नमस्ते साथीहरू, नमस्ते। म यहाँहरूलाई यो अहिले यति बेला मलको अभाव भइरहेको बेलामा, हाहाकार भइरहेको बेलामा अब हामीले यसरी अजोला, यो एक प्रकारको पानीमा तैरिने हरियो लेउ हो। यसलाई चाहिँ अजोला पिनेटा भनेर चाहिँ भनिन्छ। यसको वैज्ञानिक नाम चाहिँ अजोला पिनेटा हो। यसरी चाहिँ पानीमा तपाईँको चाहिँ यो फैलिएको हुन्छ र यो अजोलालाई हामीले लगेर चाहिँ एउटा पोखरीमा फैलाउन सक्छौँ र यो एकचोटि हामीले पोखरीमा सारिसकेपछि यो वर्षौँ वर्षसम्म चाहिँ यो फैलिन्छ र फैलिसकेपछि यसले चाहिँ वायुमण्डलीय जुन हावामा भएको नाइट्रोजन फिक्सेसन गर्छ र धान उत्पादनमा यो अजोलाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हाँस पालनको लागि पनि एकदम महत्त्वपूर्ण छ, बङ्गुर पालनको लागि पनि महत्त्वपूर्ण छ। यसरी बग्ने पानी अथवा जम्ने पानीमा चाहिँ यो साउन भदौतिर यो अजोला पाइन्छ। यो एकदमै हामीले नचिनेको एकदमै चाहिँ उपयोगी एउटा वानस्पतिक नाइट्रोजन फिक्स गर्ने बाली हो। यसलाई चाहिँ हामी यसरी चाहिँ लिन सक्छौँ र यसलाई हामीले प्रयोग गरेर चाहिँ धानको उत्पादन वृद्धि गर्न सकिन्छ। मलमाथिको परनिर्भरतामा चाहिँ थोरै भए पनि कमी गर्न सकिन्छ र धैँचा, अजोला, त्यसै गरी बाली अवशेषहरू चाहिँ प्रयोग गरेर हामीले जैविक खेतीको चाहिँ सुरुवात गर्न सक्छौँ र खेर गएका चिजहरूलाई चाहिँ हामीले सदुपयोग गरेर हाम्रो उत्पादन वृद्धि गर्न सक्छौँ। यो विदेशतिर यसको चाहिँ धेरै महत्त्व रहेको छ, तर हामीले यसलाई नबुझेर यहाँ चाहिँ त्यत्तिकै हाम्रा ताल तलैया, पोखरीहरूमा, जङ्गलहरूमा यो यत्तिकै पानी जमेको ठाउँमा खेर गइरहेको हुन्छ। यो एजोलाको चाहिँ प्रयोग गरेर धानको उत्पादन वृद्धि गर्न सकिन्छ। नाइट्रोजन चाहिँ फिक्सेसन यसले गर्छ, त्यसले गर्दा चाहिँ यो एजोला पिनेटाको चाहिँ प्रयोग गरौँ। धन्यवाद।